देवीजी साक्षात देवीजी आएर बस्दिनु भयो, आफ्ना लालित्यपूर्ण श्रुतिमधुर कथाहरू सुनाइदिनु भयो। मन्द मन्द मुस्कुराउँदै प्यार से बोलो ना राधे राधे भन्दै मिठो कथा हामीलाई सुनाइदिनु भयो। यज्ञ सफल भयो। यसै कारणले देवीजीका थुप्रै कथाहरू थिए, देश विदेशमा अनेकन कथाहरू हुँदै गर्दाखेरि पनि मलाई सुरुकै दिनमा, सुरुकै 9-10 दिन हजुरले मलाई समय दिनु पर्यो भनेर स्वामीजीसँग देवीजीसँग मैले सम्पर्क गरेको। किन थाहा छ? इङ्ग्लिसमा भन्छन् नि, first impression is last impression. सुरुमै राम्रो इम्प्रेसन हुनुपर्छ। देवीजी आउनुभयो, देवघाट महामहोत्सव हराभरा भयो र रमाइलो भयो, आनन्दित भयो। त्यस कारणले बाहिर बाहिर बगरतिर छरिएर बस्नुभएका भक्तहरू पनि पण्डालभित्र आएर बस्नु होला। यद्यपि पण्डाल 20,000 मान्छे आरामले बस्न मिल्ने पण्डाल छ। अगाडिपट्टि लगभग हजारौं भक्तहरू हुनुहुन्छ र धेरै भक्तहरू आउने क्रममा पनि हुनुहुन्छ। अभूतपूर्व ऐतिहासिक क्षणमा छौँ सज्जन। र सानो कुरा भन्छु, लामो बोल्दैन म, धेरै बोलेको छु। आज दुई तिनवटा महत्त्वपूर्ण कुरा संक्षिप्तमा सूत्रात्मक रूपले बताउँछु। 2 मिनट भगवान नाम संकीर्तन अनि केही सूचना बताउँछु र देवीजीको कथा हामी सुन्नेछौँ। वृषभानु सुते देवी प्रणमामि हरे प्रिये। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। भक्तवत्सल भगवान को जय, श्री राधा गोविंद भगवान को जय, श्री देवघाट धाम को जय, आज को आनंद को जय। देवघाट महामहोत्सव को
जय,
श्रीमद् भागवत महापुराण को
जय,
संपूर्ण भक्त र भगवान को जय। जय श्री राधे, जय जय श्री सीता राम, जय जय श्रीमन नारायण। सबैले भन्नुहोस्, दुःख हर
दुःख हर
दारिद्र्य हर
दारिद्र्य हर
रोग हर संकट हर
रोग हर संकट हर
हर हर हर व्यासासनमा आसीन हुनुभएकी पूज्य देवी प्रतिभाज्यू 108 भागवतलाई साक्षी राखेर यति ठुलो अनुष्ठानमा 3-4 घण्टा पनि दिन नसक्ने भयौँ र हामी, त्यति गरिब भयौँ र हामी भगवानको लागि 4 घण्टा पनि छुट्याउन नसक्ने, त्यस्तो नगरौँ है। देवीजीले हाम्रो सन्देश लिएर जानुहुन्छ। हो, देवघाटमा भएको मकर मेलामा भक्तहरू त आनन्दले बसेर कथा सुन्नुभयो, उठ्दै उठ्नु भएन भन्ने होस् न। यद्यपि आज कथाको द्वितीय दिवस हो, बापरे बापरे, जनसैलाब भक्तहरूको सहभागिता त व्यापकै छ। पुरा बगर भरिएको छ, वारीको बगर पनि भरिएको छ, पारीको बगर पनि भरिएको छ, पारीको पण्डाल पनि भरिएको छ। माता पिता सेवा आश्रममा त शिलान्यास गर्नेहरूको संख्या प्रेमसँग भन्नुहोस् राधे राधे। यो यज्ञ के को लागि संकल्पित यज्ञ हो थाहा छ यहाँहरूलाई?
कस कसलाई थाहा छ हात माथि गर्नुहोस् त। थाहा भएर त आएको हो हामी भन्नुभएको छ। यो यज्ञ सत्य सत्य कुरा भन्दैछु। यज्ञको सबभन्दा प्रथम उद्देश्य भनेको व्यक्ति व्यक्तिमा रामको प्रेम जगाउनु, व्यक्ति व्यक्तिमा कृष्णको प्रेम जगाउनु हो। त्यसैले हामीले दान दिनुहोस् भनेका छैनौँ, राम लेख्नुहोस् भनेका छौँ। दान दिनुहोस् भनेका छैनौँ, झोली समात्नुहोस् भनेका छौँ, तिलक लगाउनुहोस् भनेका छौँ, देवघाट आउनुहोस् भनेका छौँ। कसैलाई कर गरिएको छ र? हाम्रो यो अभियानमा अहिले होइन, वर्षौंदेखि हाम्रो यही संकल्प हो, पहिलो चरित्र निर्माण अनि बल्ल मन्दिर निर्माण। पहिला संस्कारको पद्धति जागृति अनि बल्ल माता पिता सेवा आश्रमको निर्माण। इट्टा जोड्ने काम पछि हो हजुर, पहिला मन भगवानसँग जोड्नुपर्छ। इट्टा त जोड्दै गरौँला न, एकाध वर्ष ढिलो हुन सक्छ, होस् केही छैन। पहिला मन जोडौँ, हृदय भगवानसँग जोडौँ, भगवानको बनाऊ। भवन त भत्किन्छ हजुर, हाम्रो यो शरीर पनि भत्किन्छ, तर यो शरीरमा कृष्ण नाम, राधा नाम, राम नामको बीज अंकुरित भयो भने कहिल्यै मेटिँदैन।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
म आग्रह गर्दछु। यसै टीका कुमारी राहुल जीवनदान स्वरूप रु 36,500 प्रदान गर्नुभएको छ। यहाँलाई ससम्मान सम्मान गर्नको लागि सरस्वती देवी मानन्धर काठमाडौँबाट जलदानकर्ता बनी रु 15,500 स्वरूप रु 15,000 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मानलाई आग्रह गर्दछु। र सँगसँगै जीवनदान महादान मात्र एक रूप। हिजो अस्ति सम्मान नभएका दाताहरू पनि अब सम्मानको लागि यो तल्लो मञ्चमा आएर बस्नुहोला, जो जीवनदानको लागि संकल्प गर्नुभएको छ। अहिले सम्मानको लागि मञ्चमा आउनु गरिहाल्छौँ। र सँगसँगै र महान दान जसले 100 वर्षसम्म दिनको 1 रुपियाँ दान धामला गर्ने गर्दछु। विशेष यहाँलाई आग्रह गर्दै अर्पण गर्ने भगवानको राम नाम लेखेको पत्थरलाई तपाईँ
त्यसकारणले साथको जरुरत भएको हुनाले म सम्पूर्णलाई के भन्छु भने महाराजको अभियानलाई हामी सबैले साथ बद्धताका साथ म यही मञ्चबाट तपाईँहरूलाई पनि त्यही दुई कुराहरू भनेर।
एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ।
आनंद को एक बार जोर से बोल दीजिए ना, फुल एनर्जी में बोलो ना जी। अब सबैजना बसेर भावको साथमा कथा श्रवण पान गरौँ। मनलाई श्री हरि चरणमा लगाएर सावधानीको साथमा संवाद चल्दै थियो श्री नारदजी महाराज र ध्रुवजी महाराजको। ध्रुवजी महाराज भन्नुहुन्छ कि प्रभु, मलाई भगवानको स्वरूपको बारेमा थाहा छैन, भगवान कस्तो देखिनुहुन्छ मलाई थाहा छैन।